नमस्कार सम्पूर्ण जुम्लावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू। यही माघ 22 गते यानि कि हिजो बेलुका 6 बजेर 30 मिनटमा हामी करिब करिब लिताकोटमा चाहिँ हामी नियमित चुनावी प्रचार प्रसार कार्यक्रममा थियौँ। चुनावी प्रचार प्रसार कार्यक्रममा भइरहँदा लिताकोटका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले अत्यन्तै मायाका साथ, खुसीका साथ स्वागत गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर कार्यक्रम सकिसके पछाडि एक्कासी अहिलेका प्रतिनिधि सभाका सांसदका उम्मेद्वार आदरणीय दाजु नरेश भण्डारीका कान्छा ज्वाइँ
तपाईँ नरेशजीको ज्वाइँसँग खासखुस गर्दै आएर मलाई बोल्दै हुनुहुन्छ।
धर्मराज रावत एवं अखिल क्रान्तिकारीका माओवादी सङ्गठन, विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका जुम्ला जिल्ला अध्यक्ष एवं केन्द्रीय सदस्य र आदरणीय नरेश दाजुका कान्छा ज्वाइँ धर्मराज रावल तरबार लिएर एक्कारी आइपुग्नुभयो। प्रहरी र त्यहाँका स्थानीयहरूको सहकार्य र सहमतिमा र प्रहरीहरूको साथ र सहयोगले गर्दा धन्न आज ज्यान बच्यो। र
आदरणीय दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी युट्युब च्यानलबाट, त्यसै गरी टिकटक आइडी र फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यति बेला पछिल्लो समयमा चुनावी माहौल जताततै तातिरहेको अवस्था छ र त्यसै क्रममा जुम्लामा पनि एकदमै चर्चित, सबैजना दर्शकहरूले, सबै जनताहरूले मन पराउनु भएको, रुचाउनु भएको र सबैसँग चिरपरिचित व्यक्ति सांसद ज्ञानेन्द्र शाही, जो चाहिँ राप्रपाको सांसद ज्ञानेन्द्र शाही जुम्लामा जुन चुनावी माहौलमा घर दैलो कार्यक्रममा भोट माग्दै हिँडेको क्रममा चाहिँ उहाँमाथि केही व्यक्तिहरूले चाहिँ हातपात गर्नसम्म भ्याएछ, ताकि उनको ज्यान लिने तरिकाले हतियार लिएर, तरबार लिएर, खुकुरी लिएर चाहिँ उनलाई प्रहार गर्नको लागि भनेर त्यहाँ चाहिँ केही व्यक्तिहरू उपस्थित भएका रहेछन् र उनलाई, ज्ञानेन्द्र शाहीलाई उनका केही कार्यकर्ता, केही सपोर्टर व्यक्तिहरूले चाहिँ उनको ज्यान जोगाएर चाहिँ उनलाई सुरक्षित रूपमा चाहिँ घर पुर्याएको र मान्छेहरूले चाहिँ त्यहाँ चाहिँ विभिन्न हल्ला गरेको, गाली गलोज गरेको र हात हतियारसहित उनलाई चाहिँ आक्रमण गर्न उपस्थित भएको र कोही व्यक्तिले चाहिँ अलिकति उनलाई चाहिँ धकला धकल समेत गरेको दृश्य हामीले चाहिँ सामाजिक सञ्जालमा देखेका छौँ र यहाँहरूलाई मैले साइटमा पनि त्यो भिडियो थोरै क्लिप राखिरहेको छु। र यो विषयवस्तुमा कुराकानी गर्नको लागि आदरणीय समाजसेवी टिभी थापा दाई हाम्रो मिडिया सामु उपस्थित हुनुभएको छ र धेरै कुरा नगरिकन यो घटनाको बारेमा थोरै जानकारी दिनको लागि थोरै यहाँहरूमा विस्तृत रूपमा यो खासमा कसरी यो गतिविधि भयो, अर्थात् चाहिँ यो घटना कसरी घट्न पुग्यो र के कारणले भयो, चुनावी माहौलमा चाहिँ यस्तो खालको क्रियाकलाप त हुन नपर्ने हो होइन, के अरे संविधानको अधिकार अनुसार जसले पनि यो माहौलमा चाहिँ यति बेला चाहिँ के अरे मत माग्दै घर दैलो कार्यक्रममा चाहिँ भोट माग्दै हिँड्न पाउने चाहिँ अधिकार छ र यसरी एक्कासी यो चाहिँ कस्ता खालका व्यक्तिहरूले चाहिँ आक्रमण गर्न पुगे भन्ने खालको कुराकानीहरू यहाँहरूमाझ राख्नको लागि आदरणीय दाई टिभी थापा दाई हुनुहुन्छ, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यस पछाडि विस्तृत रूपमा यो घटनाको बारेमा हामी चर्चा गर्नेछौँ। दाई स्वागत छ, नमस्ते।
नमस्ते।
मैले सुरुमा पनि जोडिहालेँ यो घटनाको बारेमा होइन। ज्ञानेन्द्र शाही जो चाहिँ राप्रपाको सांसद हुनुहुन्छ, अर्थात् प्रवक्ता समेत हुनुहुन्छ उहाँ होइन।
हजुर हजुर
अब उहाँमाथि चाहिँ जुम्लामा भोट माग्दै हिँड्ने क्रममा चाहिँ घर दैलो कार्यक्रममा चाहिँ केही व्यक्तिहरूले माओवादीका अर्थात् माओवादी र एमालेका केही कार्यकर्ताहरूले चाहिँ उनलाई चाहिँ हातपात गर्ने, के अरे भनौँ न हतियारसहित लिएर चाहिँ उनलाई चाहिँ आक्रमण गर्न चाहिँ उपस्थित भएको, उनको चाहिँ ज्यान लिने सम्म क्रियाकलाप चाहिँ भएको चाहिँ यो भिडियोको दृश्य हामीले देखेका छौँ होइन। हजुरले पनि निहाल्नु भयो होला होइन।
हजुर हजुर हजुर।
यो घटना चाहिँ किन घट्न पुग्यो अनि यो के घर दैलो कार्यक्रममा चाहिँ के भोट माग्दै हिँड्न अधिकार छैन कि के हो, यो बारेमा अलिकति हाम्रो दर्शकहरूमा प्रश्न पारिदिनुहोस् न।
यो खास कुरो के हो भनेपछि पुराना दलका जस्तै काङ्ग्रेस, एमाले, माओवादी भन्ने के हुनेपछि यिनीहरू अहङ्कारी, अहमता, घमण्डी होइन, यिनीहरूले चाहिँ अरूलाई चाहिँ देख्नै नसक्ने खालका पार्टीहरू हुन्।
हजुर
यस हिसाबले गर्दाखेरि अब त्यहाँ ज्ञानेन्द्रको त ज्ञानेन्द्र शाहीको राम्रो चाहिँ छाप परेको छ त्यहाँ अहिले। उसले चाहिँ 2-3 वर्ष चाहिँ सांसद हुँदाखेरि त्यहाँका जनताहरूलाई, त्यहाँको चाहिँ किसानहरूलाई उनीहरूको चाहिँ राम्रो काम गरिदिएको छ।
हजुर
जस्तै पहिला स्याउको चाहिँ जुन फार्मबाट चाहिँ स्याउ त्यतै कोहेर जान्थे, उसले चाहिँ स्याउलाई चाहिँ त्यहाँको बजारीकरण गरिदियो, बजार व्यवस्था गरिदियो, उसले चाहिँ बाटोघाटोको बजार व्यवस्था गरिदियो, बाटोको राम्रो व्यवस्था सुविधा गराइदियो होइन।
हजुर।
त्यसले गर्दाखेरि उसको चाहिँ त्यहाँ राम्रो छ, त्यसको छाप चाहिँ राम्रो छ। त्यसले गर्दाखेरि त्यहाँ तिनीहरूले अब माओवादी एमालेहरूले भोट नपाउने भए।
हजुर।
जब त्यो गाउँ गाउँमा हिँडिसक्यो भनेपछि त उनीहरूले भोट पाउँदैनन्, उनीहरूलाई विरोध गर्छन्। त्यो विरोध गर्ने भएपछि उनीहरूलाई चाहिँ सकेसम्म यसलाई बाटैमा हिँड्न नदिउँ, यसलाई चाहिँ यसरी चाहिँ चुनावै प्रचार गर्न नदिउँ भन्ने खालको हिसाबले उनीहरूले चाहिँ त्यो खालको गर्न सक्छ, त्यस्तो खालको आक्रमण गरे होला तिनीहरूले, गर्न सक्छन् तिनीहरू।
बजार एरियामा, जुम्लाको व्यस्त सहरमा बजार एरियामा चाहिँ उनलाई चाहिँ त्यहाँका स्थानीयवासीहरूले भव्य रूपमा स्वागत, फुलमाला होइन टिका लाएर भव्य रूपमा स्वागत गरिराखेको अवस्थामा जुन कार्यक्रम सकिए पश्चात बेलुकाको हिजो भर्खरै बेलुकाको 6:30 बजेतिर त्यस्तो खालको क्रियाकलाप भएको घटना, त्यो घटना चाहिँ घटना पुगेको अर्थात् चाहिँ ती व्यक्तिहरूले चाहिँ उनले त नामै तोकेर भनेका छन् होइन। ग्यानेन्द्र शाहीले चाहिँ अब माओवादीका फलानुको ज्वाइँ होइन, एमालेका फलानु व्यक्ति भनेर उनले नामै तोकेका किटान गरेर राखेका छन्। उनको पनि हामीले आवाज यो साइडमा राख्छौँ होइन। अब त्यसरी यो साँझको समयमा यसरी आक्रमण हुँदाखेरि यो हुन पुग्दा चाहिँ अलिकति आश्चर्यजनक पनि छ क्या मान्छेलाई, दर्शकहरू पनि चकित परेका छन्। दिनभरि चाहिँ राम्रो तरिकाले धुमधाम तरिकाले स्वागत गर्ने, अनि जब साँझ पर्दै गयो अनि अरू के अरे व्यक्तिमाथि अर्थात् चाहिँ जुम्लाको नेता होइन, यत्रो संसद सदन हल्लाइरहेको नेतामाथि चाहिँ त्यसरी आक्रमण हुन चाहिँ अलिकति आश्चर्यजनक मानेका छन् क्या। यो यसलाई हजुरले कसरी चाहिँ निहालिराख्नु भएको छ त?
यो अब उनीहरूले दिनभरि भाषण पनि सुने, उसका कुराहरू पनि सुने, सबै गरे होइन। दिनभरि त उनीहरू राम्रै भए।
हजुर।
जब उनीहरू बेलुकी साँझ परेपछि नास्ता खाने टाइममा जाने अलिअलि जाँड रक्सी खायो होलान्, जाँड रक्सी खाएपछि चाहिँ पार्टीको कुरा निक्लियो होलान्, पार्टीको कुरा निक्लिसकेपछि कसैले चाहिँ माओवादीले यस्तो गर्यो, चाहिँ एमाले यस्तो गर्यो भनेर चाहिँ उनको विरोध गर्यो होलान् कसैले।
हजुर। हजुर। हजुर।
त्यो मध्येमा तिनीहरू समर्थक थिए होला।
हजुर।
त्यो समर्थक भएपछि उनीहरू तिमीले चाहिँ हाम्रो पार्टीको विरोध गर्ने भनेर त्यसरी चाहिँ तिनीहरूले रक्सी खाएको झोकमा जाने अथवा नसा गरेको झोकमा जाने त्यसरी चाहिँ तिनीहरू गर्न सक्छन्, त्यो हुनसक्छ होला।
हजुर।
किनभने अहिलेका पार्टीहरूमा त्यही नै छ, कुटपिट गर्ने, धाक धम्की दिने, खुकुरी देखाउने, तरबार देखाउने र अनि हाम्रो चाहिँ पक्षमा मान्छेलाई राख्ने भन्ने, जनतालाई हाम्रो पक्षमा ल्याउने भन्ने खालको त्यो हो। तर अहिलेको जनताले चाहिँ त्यो सुन्दैनन्, मान्दैनन्। जसले काम गर्छ उसैलाई मात्रै चाहिँ भोट दिन तयार हुन्छन्, अहिले तयार छन् मान्छेहरूले।
अब के अरे नैतिकता अर्थात् चाहिँ संविधान को होइन धारा उपधारा के के भन्छन् होइन, त्यो अधिकारभित्र रहेर यो कहिले फागुनको 21 गते चुनाव छ होइन, त्यो चुनावभन्दा केही समय अगाडि होइन अलि अघिल्लो दिनसम्म चाहिँ अघिल्लो बेलुकासम्म कि कहिलेसम्म भोट माग्ने अर्थात् चाहिँ घर दैलो कार्यक्रम गर्ने अधिकार छ होइन
हजुर, त्यो चाहिँ नि 24 घन्टा अगाडि, 24 घन्टासम्म पाइँदैन, 24 घन्टादेखि अगाडि चाहिँ नि
भन्दा अगाडिसम्म, हजुर, अगाडिसम्मको दिनमा त्यो भोट माग्दै हिँड्न पाइयो भनेपछि अब अहिले त धेरै नै अझ अलि धेरै नै लामो समय छ नि त अझै होइन।
पाइन्छ। हजुर,
आज त भर्खर माघको 22 गते कि 23 गते कति गइरहेछ भनेपछि अझ लगभग लगभग एक महिनाको अवधि छ।
आज 23 गते हो। हजुर,
यत्रो समय हुँदाखेरि पनि मान्छेले चाहिँ स्वतन्त्र तरिकाले मत माग्दै घर दैलो कार्यक्रममा चाहिँ हिँड्न पाउने बेलामा यसरी चाहिँ मान्छेले चाहिँ सुरुवाती चरणमा नै यस्तो खालको क्रियाकलाप गरेर चाहिँ डर देखाउन खोजेको हो कि होइन, मान्छेलाई चाहिँ त्रसित बनाउन खोजेको हो कि के हो त अब यो?
त्यो गरेको के हो भनेपछि उसले आफ्नो भोटलाई पनि अझ कमजोर बनाउन खोजेको हो।
हजुर।
किनभने मान्छेले अहिलेको जमानामा भोट लिनको लागि त्यसरी चाहिँ धाक धम्की खुकुरी बन्दुक देखाएर चाहिँ मान्छे जाँदैन। अब त्यो पहिलाको जमानामा गए, त्यतिखेर गए, नबुझेर गए अथवा जे गरेर गए गए होइन।
हजुर। हजुर।
तर अहिले अब यसरी उ गऱ्यो भने उनीहरूले आफ्नो भोट आफै सिद्ध्याउने हो, कसैले कसरी सिद्ध्याउने भने त्यो गऱ्यो भने झन् राप्रपाको झन् बढी बढ्छ, भोट बढी बढ्छ।
हजुर।
उनीहरूसँग वैचारिक सिद्धान्त छैन, उनीहरूसँग घमण्ड छ, अहङ्कार छ, अहमता छ। उनीहरूले चाहिँ कसरी देशलाई अगाडि बढाउने भन्ने कुरो छैन। उनीहरूलाई त घुस खाने, भ्रष्टाचारी गर्ने यही मात्रै छ। उनीहरू चाहिँ पहिलेदेखि भ्रष्टाचारमा लिप्त भएका मान्छेहरूले त्यस्तो गर्छन्।
राप्रपाको नेतालाई त यो तरिकाले चाहिँ ग्यानेन्द्र शाहीलाई आक्रमण गर्न खोजेर त्रसित बनाए होइन।
हजुर,
अब झापामा पनि अहिले जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन शाह प्रधानमन्त्रीको दावेदार, अनि त्यसै गरी फेरि झापाकै क्षेत्र नम्बर 5बाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली होइन, दुईजना चाहिँ एकदम भिडन्त परिराखेका छन्। यो चाहिँ को प्रधानमन्त्री बन्ने अर्थात् चाहिँ जनताहरूमा पनि एकदम चाहिँ त्रास फैलिरहेको छ कि बालेन शाहलाई चाहिँ सकाउने पो हो कि भन्ने खालको पनि छ होइन। योभन्दा केही समय अगाडि अडियो क्लिपहरू पनि बाहिरको थिए, बालेनलाई चाहिँ त्यहाँ झापामा पुग्ने बित्तिकै सुट हान्नुपर्छ भन्ने खालको। र अस्ति भर्खरै हिजो कि अस्ति यो बालेन शाहको झापाको कार्यालय पनि तोडफोड भयो होइन, त्यो पनि सामाजिक सञ्जालमा आएको थियो। अब यो के अरे अबको प्रधानमन्त्री को बन्ला, बालेन शाह बन्यो कि केपी शर्मा ओली बन्यो कि अर्थात् अरू नै व्यक्ति बन्ने हो कि? र त्यस पछाडि अर्को कुरा चाहिँ यो बालेन शाह यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय झापामा राखेको कार्यालय तोडफोड हुनुको कारण चाहिँ के होला?
यो चाहिँ नि अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नै 2 वर्षभन्दा अगाडि केही पनि थिएन।
हजुर।
जब 2 वर्षपछि आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी यसरी बढ्यो कि 2 को 4, 4 को 8, 8 को 16 यसरी बढ्दै गइरहेछ।
हजुर।
यसरी बढ्दै गइरहेको देखेर उनीहरूले चाहिँ झापा 5 हाम्रो लाल किल्ला भनेर एमाले जुन भनिरहेछन् त्यो लाल किल्ला तोड्ने भयो।
हजुर।
अब हाम्रो लाल किल्लामा यिनीहरूले चाहिँ आएर यसरी अब कार्यालयहरू स्थापना गरे, नभएकै ठाउँमा पनि यसरी चाहिँ नि स्वतन्त्र पार्टीको कार्यालय खोल्यो भनेर तिनीहरू त्यो रिसले चाहिँ नि उनीहरूले चाहिँ त्यसरी तोडफोड गरेका हुन्। र यो चाहिँ सक्सेस हुँदैन, किनभने चाहिँ अहिले जनताको लहर, जनताको चाहना, देशले खोजेको भनेकै विकास हो, निकास हो, अब
शिक्षित व्यक्तिलाई अगाडि ल्याउनुपर्छ भन्ने हो।
रोजगार हो, युवालाई ल्याउनुपर्छ, पढेको विद्वानहरूलाई ल्याउनुपर्छ भन्ने खालको सोच छ सबैमा, सबैलाई चाहिँ नि त्यही आशा छ। यसले गर्दाखेरि अब अहिले जुन नेपालको परिवेश हेर्दाखेरि जसको पनि चाहिँ नि अब युवाहरू चाहिँ विदेशमा लागिरहेछन्, विदेशतिर लागेका छन्, देशमा चाहिँ केही नभएर, देशको चाहिँ विकास नभएर, देशमा निकास नभएर, देशमा केही गरौँ भन्दा गर्न नसक्ने भएर चाहिँ त्यसरी लागिरहेछन्। आफ्नै देशमा होस् भन्ने चाहना सबैको छ, सबैले चाहिँ नि विकास भएको देख्न चाहिरहेको छ, समृद्ध भएको देख्न चाहिरहेको छ। त्यही भएर चाहिँ नि पुराना दलहरूले गर्न नसकेको भएर नयाँ दल चाहिँ अहिले उत्पादन भएको, नयाँ दललाई चाहिँ नि सबले चाहिँ समर्थन र सहयोग गर्छन् भन्ने मलाई आश लाग्छ।
अन्तिममा जाँदा जाँदै यसपालिको चुनावमा चाहिँ पहिलाको भन्दा पनि अलिकति खतरा बढ्ने हो कि भन्ने पनि सङ्केत देखिएको छ होइन। कता कता मान्छेहरूले सामाजिक सञ्जालतिर पनि हल्ला खल्ला पनि त्यही नै फैलिरहेको छ र जताततै अहिले चाहिँ भनौँ न यो प्रतिस्पर्धी पनि त्यस्तै त्यस्तै खालको माहौल पनि बनिरहेको छ। जुनसुकै एरियामा पनि, जुनसुकै क्षेत्रमा पनि अब नयाँ पार्टी र पुरानो पार्टीका नेताहरू चाहिँ एकदम जुदामजुद छ होइन, एकदम भिडामभिड छ। अब चुनावको बेला भोट हाल्ने दिन चाहिँ अलिकति खतरा बढी हुन्छ कि त्यही अनुसारको सुरक्षाकर्मी तैनात गर्नुपर्छ भन्ने खालको कुराहरू पनि छ। अब यसलाई चाहिँ हजुरले कसरी निहालिराख्नु भएको छ?
यो चाहिँ नि अब कुरो सही हो, किनभने सकेसम्म मान्छे चाहिँ स्वच्छ, इमान्दार, निष्पक्ष भएर जानुपर्छ त्यस ठाउँमा जाँदाखेरि होइन।
हजुर।
अब यहाँ चाहिँ कसैको करकाप यताउति नै, आफ्नो चाहिँ स्वविवेकले चाहिँ नि छाप हान्न पाउनुपर्छ, कसैले मेरोमा तेरोमा भनेर हाल्ने होइन। र यसलाई चाहिँ नि सुरक्षाको हिसाबले हेर्दाखेरि सुरक्षा चाहिँ नि राम्रै दिनुपर्छ। र अहिले सुरक्षा पहिलाको चुनावहरूको तुलनामा भन्दा अहिले केही फरक छ, केही फरक नै छ अहिले। र अहिले चाहिँ नि पहिला पुलिसलाई र सशस्त्रलाई दिन्थ्यो भने अहिले आर्मीलाई नै चाहिँ सुरक्षाको लागि उनलाई दिएको छ। र नेपाल आर्मीले चाहिँ नि सुरक्षाको लागि आफ्नो प्रतिबद्धता पुरा गर्नेछन् भन्ने लाग्छ मलाई। र त्यस्तो घटना दुर्घटनाहरू नहोस्, हुन नपरोस्।
हुन्छ, हजुरले समग्रमा राजनीतिक को बारेमा पनि जानकारी गराउनु भयो र ग्यानेन्द्र शाहीमाथि भएको आक्रमणको बारेमा पनि यहाँले चाहिँ अलिकति स्पष्ट पारिदिनु भयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ है। हस्, नमस्कार।
हस् त, नमस्कार।